मर्निङ हजुरहरू सबैजनालाई। आज छ यहाँ पोर्क र रक्ती मिक्स भएको मासु, अनि त्यहाँदेखि छ यता आँपको अचार। मैले यो अचार पिरो बनाएको छु। अनि यता छ यो चाहिँ बिन्स है, घिउ सिमी। अनि यता छ यो चाहिँ छ सिद्रामा झानेको कालो दाल है। हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले लिएर आएको छु यहाँनिर चाहिँ पोर्क र रक्ती मिक्स भएको मासु पकाएर भनेदेखि यहाँनिर चाहिँ घिउ सिमी अनि आँपको अचार छ, कालो दाल। आज चाहिँ मैले सिद्राले झानेर बनाएको छु। देख्न सक्नुहुन्छ सिद्रा चाहिँ भित्रभित्र परेको छ क्या, खोइ किन हो कुनै माथि निस्किनु पर्ने होइन आमा खास है।
अँ।
सिद्राले झानेको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदमै सन्चै छौँ। ल भन्दै सुरु गरौँ है। कहाँ राखिदिउँ आमा? यहाँ राखिदिउँ।
त्यहीँ राख।
हल्का पाकेर रहेछ आँप त एउटा चाहिँ के,
ए।
तर अमिलो चाहिँ अमिलै छ।
अमिलो भएको मिठो हुन्छ हौ।
होइन त्यस्तो गुलियो छैन नि यो, चाख्नु त एकचोटि अलिअलि मात्रै के, अलिअलि कता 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 पाके जस्तो भएको क्या।
ए।
पहिला त सिद्रा त सस्तो सस्तै पाउँथ्यो जस्तो लाग्थ्यो। 150को कति थोरै दिएको क्या, म त हाँस उठेर 20 रुपियाँको दिन्न भनेर मागेको मैले।
महँगो हुन्छ नि सिद्रा त।
पहिला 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 त हामी त वहाँनिर के भन्छ माइततिर त बजारमा 20 रुपियाँको 30 रुपियाँको यति यति दिन्थ्यो नि त। त्यही सम्झेर मागेको नि मैले। हड्डी
हँ?
हड्डी परेछ के अरे, कस्तो भएको छ अचार आमा?
अँ।
गुलियो भयो?
होइन, ठिक्क भएको छ, मिठो भयो।
अमिलो भयो क्या है, अमिलै छ। कहाँबाट ल्याउनु भएको नि तपाईँले आँप?
यो बातलाबाट ल्याएको।
कति मिठो बसाएको के उयो है, के अरे सिद्रा के, कति भयो थियो हामीले नखाएकोमा। आमाले ल्याइ त राख्नुहुन्छ, बिर्सिजानुहुन्छ, मैले पनि बिर्सिन्छु। यसमा चाहिँ आज थोरै खोर्सानीको धुलो र बेसार हालिदिएको छ, हरियो दिन्छ, मिठो चाहिँ फेरि मलाई त्यत्तिकै मिठो लाग्छ हौ। यसमा चाहिँ खाना हालेर
अँ।
मेरीले अचार पठाएको छ अरे हौ, लिनु जानुपर्ने। आज शीतल दिन छ, जानु पर्ला। होम डेलिभरी गर्दा रहेछ कि हिजो फोन गरेको थियो। मस्त बिजी थिएँ म मोबाइलमा, फोन नउठाएको। आज आफै लिन जानु पर्यो।
कहाँ हो लिने जाने?
सिर्जान चोक, सिर्जान चोक के के भन्छ त्यो नेक्स्टको डिपार्टमेन्टको पछाडिको भएकोलाई
ए त्यतै त्यही भन्छ।
सिर्जान चोकै भन्छ नि है, भन्दैन होला सिर्जान चोक त। सभागृह चोक चाहिँ भन्छ होला, सभागृह नजिक पर्छ नि त होइन। लुनालाई पनि नुहाइदिनु लानु छ, नुहाएर ह्यान्डसम ए ब्युटिफुल बनाएर ल्याइदिनु पर्ने छ। अचार हालिदिनु तपाईँलाई?
मिठो भएको अचार त।
हेत्तेरिका आउँदैन र म त रिस उठ्छ क्या।
जा।
अनि हाल्नु त खोपेर, यसले खोप्नु पऱ्यो कि त्यो अलिक उस भयो। लु है, राम्रै खोप्दा खोप्दा नि आउँदैन।
हिजो बाटो बाटो किन हो तपाईँहरूको भिडियो हारे गएको भन्छ।
हाम्रो भिडियो हराएको होइन, हजुर चाहिँ हराउनु भएको भन्नु भएन। स्याउ कस्तो राम्रो नि आमा तपाईँले लिएको,
340 रुपियाँ किलो।
फुजी होइन त्यो?
पुग्यो।
मामा हालिदिउँ तपाईँलाई?
ताई पुग्यो।
अचार त खतरा भयो है,
धेरै मिठो भएको छ। सिमी भयो।
मिठो भयो है सिमी पनि। मासु त सधैँ मिठो त हो नि भन्नु न।
मासु त त्यसै मिठो हुन्छ नि।
तपाईँहरूले कति क्वेसन गर्नुभएको छ कि तपाईँको ससुरा किन बाहिर बस्नुभएको, किन नेपाल नआउनु भएको भनेर। यसको चाहिँ हामी छुट्टै भिडियो बनाउँछौँ कि एउटा आयामा, होइन त? भन्ने कि नभन्ने त भन्ने नि होइन, अहिले भन्दैनौँ हामी, एउटा छुट्टै भिडियो बनाएर हाल्छु कि, किनभने यहाँ भन्यो भने कतिले हेर्नुहुन्छ हेर्नुहुन्न, फेरि त्यही क्वेसन दोहोरिरहेको छ नि त। स्पेसली त्यसलाई फोकस गरेर बनायो भने चाहिँ सबैले जानकारी हुन्छ भन्ने हिसाबले क्या।
युकेमा भत्ता खाएर बसिरहेको छ, के
खानु अचार,
आउने र नआउनेको कुरो हुन्छ र।
अचार पनि खानु। यो मेवाको तामा दानै छैन है भित्रको, कस्तो मिठो छ।
छैन।
मैले काटेर
तिनवटा है, अस्ति एउटा काट्दाखेरि तिनवटा निस्कियो त, मैले उ त्यहीँ फालिदिएछ।
साह्रो मिठो के यो, त्यत्तिकै उम्रेको हाम्रो बारीमा मेवा कस्तो मिठो छ भने।
फेरि त्यसलाई रोपौँ भनेको कुनै पनि मेवाभित्र दानै छैन भने कसरी उम्रिन्छ होला, कस्तो टेन्सन परेन। कम्ता फले त है, यस्तो मिठो पनि क्या। त्यो भित्रको के गरे आमा?
कुन बेलाको?
स्टोर रुमभित्र थियो नि त्यो, अस्ति हावाले झारे त कत्रो ठुलो थियो।
त्यो त दिपालाई दिइपठायो।
हावा हुरी त्यस्तो गुलियै थियो होला त्यो पनि है त, छिपिसकेको थियो नि त।
छिप्पिएको थियो, अलिअलि पहेँलो पहेँलो हुन लाग्थ्यो, भुइँमा झरेको त झन् त्यसलाई हुन लाग्यो। अनि दिपालाई पठाइदियो।
यस्तो राम्रो, वाउ। अहिले हाम्रो क्यामेरा धेरै पर भयो जस्तो लाग्यो है त।
र होइन, ठिकै भयो।
हो, नभए पनि खाइसक्यौँ। अचार खानुहुन्छ के भयो? खानु,
अब त्यो
एउटा चिची खानु नि त, एउटा चिची खानु नि त।
आज त धेरै खाएँ नि त मैले त, नर दुईवटा भन्दा धेरै खान सक्ने थिइनँ।
नहसुटाउने फेरि म हाँस्छु अहिले।
ऊ भएर अनि त
मिठो भएछ के है।
यो खुन हालेर भुटेर होला कि मिठो भएको छ।
खानु।
तै आयो।
गोरीले फेरि छुट्टा राख के अरे यो रक्ती हालेर खान्न के, त्यसलाई अलग्गै छुट्याइदिएको क्या मैले।
यो दिपाले खान्छ होला नि,
होइन उता दिपालाई पनि छ अर्को खानु।
छ ल त्यसो भए।
हामीले खायो भने जुठो लाग्छ भनेर मैले अलग्गै राखिदिएको छु कि। आँपको अचार खाएपछि त किन पानी खाँदा गुलियो भएकोमा कस्तो मिठो फ्लेभर आएको नि। यो चाहिँ अर्ग्यानिक बोटबाट टिपेर ल्याएको होला के, त्यही भएर कति मिठो छ यो आँप।
हामीले त्यो अमिलो यदि यो काँचको यसमा लायो भने अलिअलि हेलले समातिहाल्छ, हेल आउँछ कि।
केले समात्छ? के हो हेल भनेको?
हेल भनेको
चोप भनेको?
के चोप होइन, योसँग टच हुँदाखेरि यो भाँडा मारिदिन्छ नि त्यसले।
सुरुबाट भन्नु त के भन्नुभएको अरे?
त्यो हामीले यहाँ यो काँचको भाँडामा यसमा ठिक हुन्छ, यसमा ठिक हुन्छ, यसमा अमिलो चिज लगायो भने यहाँ टाटे पाङ्रे भइजान्छ नि, हो त्यताबाट उस निस्किन्छ कि
ए के निस्किन्छ?
बिग्रिएको चिज निस्किन्छ, अनि हो त्यो गुलियो हुन जान्छ कि।
त्यो होइन, आँपै गुलियो। मैले यही भाँडाबाट खाएको नि त डाइरेक्ट।
आँप त गुलियो गुलियै छ, अलिक पाकिया रहेछ कि हो।
अलिकति अलिअलि गुलियो नि मिठो खालको गुलियो के है, अम्लो अम्लो।
अनि फेरि मैले त्यो अचार खाने आँप त
होइन
अर्को ल्याउनु पर्छ नि, मैले त त्यो
काँचै ल्याउनु भएको थियो, अनि धेरै दिन भयो नि त पाकेको, त्यही भएर।
यो बम्बई आँपको उस त अलिक गुलियो हुन्छ कि अमिलो हुन्न।
यो कुन आँप हो रामा?
यो चाहिँ एउटा दुईटा अर्को डल्ले मिसाएको छ, धेरै जस्तो त्यो लम्ची खाले छ कि त्यो।
तर ठिक्क भयो अचार त है।
गुलियो नि मिठो गुलियो भएको छ।
मिठो खालको अम्लियो अम्लियो गुलियो गुलियो टाइपको कस्तो दामी भएछ। ल खाइसक्यौँ हामी त सुपर फास्ट हो, सुपर फास्ट खानुमा चाहिँ।
अचार पो मिठो भएको।
ल धेरै जिब्रो नपड्का मलाई बाहिर निस्क्यो भने छैन अहिले फेरि। ल हामीले चाहिँ खाइसक्यौँ है। कस्तो मेरो बानी पनि कस्तो खालको भइसक्यो के है, पड्काउने बानी के कस्तो रिस उठ्छ भने म भिडियोहरूमा यसो याद गर्छु, हो त्यसरी नै बोल्दो रहेछ क्या म त। मलाई त याद हुँदैन फेरि त्यस्तो कुराहरू। हेर्नु न फेरि हो त्यस्तो हुँदो रहेछ क्या, त्यो टक्क टक्क गर्दो रहेछ क्या, मलाई चाहिँ मन पर्दैन त्यस्तो जिब्रो पड्काएको फेरि। ल मैले चाहिँ खाइसकेँ है। हजुरहरूलाई के कस्तो लाग्छ, मैले होइन हामीले खाइसक्यौँ, हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै अहिलेको भिडियोबाट अब हामी बिदा लिन्छु। अलिकति टाढो भयो होला जस्तो लाग्यो, क्यामेरा चाहिँ एडजस्ट गरेर हेर्नु होला भन्दै अहिलेको भिडियोबाट हामी बिदा लिन्छु। ल बाई बाई, हजुरहरू सबैजनालाई धेरै माया।